सो गाइज, तपाईँलाई सोमन टकमा स्वागत छ। So she is my wife Rajni Gaire र वाइफको पछाडि चाहिँ छ हामी आएको आइबिए कलेज।
आइबिए।
सो आजको मेन भिडियो भनेको चाहिँ अब वर्क भिजा होइन, वाइफले चाहिँ कसरी पाउनुभयो र केही नयाँ आइडिया, केही नयाँ इन्फर्मेसन र वर्क भिजा पाउनलाई चाहिँ भाग्य साथसाथै हामीले पनि गर्नुपर्ने चिज के रहन्छ भन्ने विषयमा चाहिँ हामी आज छलफल गर्नेछौँ। सो आज हामीसँग इन्टरभ्यूमा हुनुहुन्छ सेल्फ होइन, अब मेरो बुढी रजनी गैरे। सो तपाईँलाई पहिलो प्रश्न,
भन्नुहोस्।
तपाईँले डेनमार्क आएको कति महिना या कति वर्षमा चाहिँ वर्क भिजा चाहिँ पाउनुभयो?
अब प्रोसेसिङ सुरु भएको चाहिँ एक वर्षभित्र नै हो। म अक्टोबरमा आएको हो नि त, अनि 24को अक्टोबरमा आएँ, काम पनि अक्टोबरमै सुरु भयो। अनि मेरो प्रोसेसिङ भएको चाहिँ डिसेम्बरबाट हो, लगभग 14 महिना जतिमा।
डिसेम्बरबाट। यो प्रोसेसिङमा चाहिँ तपाईँले केही गर्नुपर्ने केही मतलब हुन्छ नि, केही जस्तै वकिलहरू होइन, लयर्सहरू चाहिँ हायर गरेर गर्नुभयो कि कम्पनीले चाहिँ तपाईँलाई आफैलाई हेल्प गर्यो?
मलाई चाहिँ कम्पनीले हेल्प गर्यो, तर कसैको हुन्छ नि त कम्पनीले दिन खोजेको तर आफूलाई थाहा नभएको मान्छेहरू, उहाँहरूले चाहिँ लयर हायर गर्नुपर्छ, तर मलाई चाहिँ कम्पनीले नै सबै गरिदियो।
जस कुनै एजेन्टबाट त्यो चाहिँ गर्यो।
हजुर।
सो यो गर्ने प्रोसेसमा तपाईँले आफूबाट चाहिँ चाहिने फाइल के के सबमिट गर्नुभयो?
अब मलाई चाहिँ पहिला एक्सपिरियन्स छ कि छैन भनेर सोधेको थियो। यदि छ भने चाहिँ त्यो एक्सपिरियन्सको रिफरेन्स लेटर अनि मेरो पासपोर्ट, टिआरसी कार्ड अनि येल्लो कार्ड, त्यति नै हो।
त्यति नै।
हजुर।
एक्सपिरियन्स लेटर पनि चाहियो होइन?
इफ छ भने चाहिँ अब जुन जुन फिल्डमा अहिले काम गर्नुभयो, पहिला नेपालमा अथवा कुनै अरू कन्ट्रीमा त्यो फिल्डमा काम गर्नुभएको थियो भने चाहिँ त्यो एक्सपिरियन्स दिँदा राम्रो।
त्यो चाहिँ ओके। सो अर्को क्वेसन सोध्ने गर्छन् धेरैजना भ्युवर्सले होइन, यो जुन चाहिँ एउटा सेलेरी पाउने या भनौँ न वर्क भिजा पाउने प्रोसेस छ, सेलेरी चाहिँ के आधारमा थियो? जस्तै पे लिमिट थियो कि सप्लिमेन्ट्री थियो कि पोजिटिभ लिस्ट थियो?
हामीले बुझेअनुसार चाहिँ हामीले हाम्रो रेस्टुरेन्टको अनरसँग चाहिँ
सप्लिमेन्ट्री?
सप्लिमेन्ट्री जस्तै त्यो 28,000वाला कुरा गरेको नि त हामीले।
वेल, साँच्ची हामी चाहिँ खास पोजिटिभ लिस्टको लागि गएका थियौँ होइन?
पोजिटिभ लिस्ट।
पोजिटिभ लिस्टको लागि। पोजिटिभ लिस्टमा चाहिँ के हुन्छ तपाईँले भन्न सक्नुहुन्छ?
पोजिटिभ लिस्ट अन्डर 1 इयरको लागि गएको थियौँ हामी, किनभने एक वर्ष लगभग हुन लागिसकेको थियो नि त त्यहाँ काम गर्न लागेको। त्यसमा कुरा गरेको हो। अब तर हामी पछि चाहिँ अनरसँग गएर कुरा गर्दा चाहिँ पे लिमिटै गरिदिनु भयो।
मतलब भनौँ न अब लक्की भनौँ हामी चाहिँ होइन। जस्तै पोजिटिभ लिस्ट कस्तो हुन्छ भने तपाईँलाई त्यो लेभलको पे लिमिट चाहिँदैन कि। जस्तै हाम्रो नर्मल्ली 38,000 Danish kroner, 38,000, 37,000 Danish kroner normally महिनामा चाहिँ त्यति चाहिन्छ। तर पोजिटिभ लिस्टमा चाहिँ तपाईँको 1 इयरको एक्सपिरियन्स छ,
एक्सपिरियन्स अनुसार अनि लोकेसन अनुसार।
लोकेसन। अनि लोकेसनमा चाहिँ कस्तो हुन्छ भने जस्तै कोपेनहेगनमा अलिक बढी सेलेरी चाहिनु पर्ने, जस्तै हामी चाहिँ अहिले आइबिए साउदर्न डेनमार्कमा, त्यसमा चाहिँ सेलेरी कम भयो नि हुने खालको चाहिँ त्यो थियो।
साउदर्न डेनमार्क। त्यति बेला चाहिँ हाम्रो 28,000 भयो हुन्थ्यो, तर अहिले चाहिँ सायद बढ्यो होला।
बढ्यो होला होइन। त्यो चाहिँ न्यु टु डेनमार्कमा वेज स्ट्याटिस्टिक्सहरूमा डिस्को कोड होइन हेरेर चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँ चाहिँ यहाँ जब गर्दै गर्दा तपाईँको स्किल्स के हो, तपाईँको रोल के हो होइन, तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँको काम चाहिँ के के रहन्छ, इजिली चाहिँ पाउँछ जस्तो त मलाई लाग्दैन होइन। त्यही भएर तपाईँको आफ्नो स्किल्स, तपाईँको रोल के गर्नुपर्ने, कस्तो काम गर्नुपर्ने त्यो भनिदिनुहोस् न भ्युवर्सहरूलाई।
मेरो सुरुमा सुरुवात गर्दा चाहिँ मलाई as a kitchen assistant hire भएको थिएँ म। तर अब काम गर्दै जाँदा अब उहाँ अब कम्पनीको अनरहरूले पनि रुचाउनु भयो, अब हाम्रो नि भिजा सकिन लाग्यो होइन, हामीले नि गएर अनि कुरा गऱ्यौँ। अनि अनरहरूले चाहिँ हुन्छ भन्नुभयो, तर मेरो रोल चाहिँ एज अ किचन एसिस्टेन्ट थियो। तर किचन असिस्टेन्ट हुँदा हुँदै पनि अरू किचन सेफहरूले जे पनि काम गर्नुहुन्थ्यो त्यो मैले सबै नै गर्नु पर्थ्यो। नामको मात्रै किचन एसिस्टेन्ट थिएँ म।
जस्तै रोल चाहिँ के हुन्थ्यो, जब चाहिँ तपाईँको गर्नुपर्ने?
मेरो जब चाहिँ अब किचन ओपनिङ, डिसेसहरू बनाउने, अब ससहरू बनाउने, त्यही नै थियो।
जस्तै टाइम सेड्युलहरू हालिदिनु पर्ने?
नाइ, अहिले चाहिँ छैन त्यो पनि, अहिले पनि छैन।
त्यो चाहिँ छैन।
तर अहिले चाहिँ त्यो म्यानेजरहरूले नै गर्नुहुन्छ। तर पहिले चाहिँ एज जो किचन सेफ, जो किचन हेड हुनुहुन्थ्यो उहाँले गर्नुहुन्थ्यो।
पहिला भनेपछि अहिले किचन आफै खोल्ने, आफै बन्द गर्ने त्यो खालको रेस्पोन्सिबिलिटी छ, डिसहरू बनाउने,
अब रेस्पोन्सिबिलिटी क्लिनिङको नि हुन्छ फेरि। अब किनभने हरेक वर्ष त्यो कम्युनबाट अथवा सरकारबाट चाहिँ चेक गर्न आउँछ कि।
क्लिनिङ गर्नु पऱ्यो।
अनि त्यो डेनमार्कमा चाहिँ कस्तो सिस्टम छ भने कतिको सफा छ, कतिको अपडेटेड छ सबै कुरा भनेर चाहिँ स्माइली हुन्छ क्या।
ए त्यो चाहिँ
अब त्यो एउटा स्माइली दिने तरिका हुन्छ, कसैको स्याडवाला हुन्छ, कसैको स्ट्रेट हुन्छ।
दिने तरिका।
अनि हाम्रो चाहिँ गएको वर्ष चाहिँ म थिएँ उहाँहरू चेक गर्न आउँदाखेरि।
स्मेलवाला। ओके।
अनि त्यति बेला चाहिँ मैले स्माइली, जस किचन राम्रो छ भन्नुभयो एज अ क्लिनिङ, मेन भनेको किचनको क्लिनिङ। अनि अब केही उसहरू प्रडक्टहरू हुन्छ नि त, मगाइन्छ, एक्सपायर हुन्छ, युज हुन्न, त्यो चाहिँ हेरिराख्नु पर्यो।
हो हो। अनि यो स्टक म्यानेजमेन्ट जस्ता सामानहरू अर्डर गर्ने त्यस्ता कामहरू छन् किन तपाईँलाई?
त्यो पनि छ, त्यो पनि गर्नुपर्छ।
त्यो पनि गर्नुपर्छ।
सबै सामानहरू चेक गर्ने, अर्डर गर्ने, एक्सपायर भएको सामानहरू फाल्ने।
जे होस् अब रेस्पोन्सिबल भनेको तपाईँको क्लिनिङ होइन, त्यसपछि गएर अब खाना बनाउनु पऱ्यो होइन, डेनिस डिसेसहरू, अब त्यसपछि गएर स्टक म्यानेजमेन्ट होइन, यस्ता कामहरू गर्नु पऱ्यो।
उम्, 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 अँ,
सो यसमा चाहिँ एज अ सेफ रोलमा चाहिँ तपाईँले वर्क भिजा पाउनुभयो।
हजुर।
तर वर्क भिजा पाउनको लागि होइन तपाईँले सेल्फ के गर्नुभयो र अब आउने स्टुडेन्ट्सहरूलाई र जो पनि यहाँ हुनुहुन्छ होइन तिनीहरूलाई चाहिँ के गर्न भन्न चाहनुहुन्छ?
उम्,
साथसाथै बाइकको चाहिँ साउन्ड आइरहेको छ, त्यसको लागि सरी है, नोइज पल्युसन यहाँ पनि हुन्छ होइन समरमा मेनली।
अब समरमा।
सो अब आउने स्टुडेन्टलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो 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 गर्नुहोस् होइन। अब 100% जब पाइन्छ भन्ने त छैन, जब त पाइएला तर वर्क भिजा पाइन्छ भन्ने त छैन होइन।
उम्, उम्, उम्,
सबै रेस्टुरेन्ट त्यति ठुलो पनि हुँदैन, अब सबै रेस्टुरेन्टको ओनरहरूलाई मन पनि नपर्ला होइन, अब युरोपियन नै हायर गर्नु खालको पनि हुनसक्छ। सो त्यही पनि होइन कहिलेकाहीँ आफ्नो मेहनतले पनि कहिलेकाहीँ लक पनि लाग्न सक्छ।
उम्, उम्।
सो के भन्न चाहनुहुन्छ?
म मेरो एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ सुरुमा जोइन हुँदाखेरि अब जे होस् हामीलाई यहाँको काम सिक्न त टाइम नै लाग्छ नि त होइन। अब धेरै फरक हुन्छ नि त हाम्रो कन्ट्रीबाट यहाँको खानाहरू, यिनीहरूले खाने चिजहरू।
हो।
अब कस्तो नि सुरुमा आउँदाखेरि चाहिँ अब ल काम गर्छु भन्ने भयो, तर धेरै सिफ्ट पनि पाउँथेन। मैले त सुरुमा जम्मा 60 घन्टा मात्रै पाएको थिएँ फर्स्ट महिनामा।
60 घन्टामा। ओके।
अब कहिलेकाहीँ बोलाइदिन्छ, बिर्सिहाल्छ, केमा के हाल्ने हो, बर्गरमा के हाल्न पर्ने थियो, स्यान्डविचमा के हाल्न पर्ने थियो होइन, बिर्सिन्छ।
बिर्सिन्छ।
अनि त्यसपछि जे होस् पछि पछि काम सिक्दै गएँ, आफ्नो तरिकाले काम गर्दै थिएँ मैले। अनि एक दिन चाहिँ किचन सेफको मेसेज आयो, किचन हेडको, हजुरले पनि चिन्नुभयो होला।
एकदम एकदम।
उहाँको मेसेज आयो कि अब तैँले चाहिँ काम त गरिछिस् तर अलि फास्ट गर्न पर्यो, अब तैँले फास्ट गरिनिस् भने चाहिँ हामीले तँलाई फायर गर्न पर्ने हुन्छ, नयाँ हायर गर्न पर्ने हुन्छ भने। अब मैले त के सोचेँ भने कसैले के भने होइन, राम्रै गरेछु होला भन्ने भयो क्या मलाई फेरि।
भयो। त्यसले गर्दा चाहिँ
त्यसले गर्दा अनि त्यसपछि त्यो मेसेज आएको अर्को दिनबाट चाहिँ मैले एकदम मेरो बेस्टै दिन थालेँ क्या। हाम्रोमा चाहिँ कस्तो भने फोन लान पाइन्छ, पाइनलाई चलाउन नि पाइन्छ, तर अलि स्ट्रिक्ट नै थियो भनौँ न, छ अझै पनि। अब त्यो भयो होइन। अनि फोन पनि चलाउने खासै नगर्ने थियो पहिला। त्यो मेसेज आइसकेपछि मलाई त डर लाग्यो नि त, पाएको एउटा काम पनि जान्छ भन्ने।
जान्छ त्यसपछि बेस्ट।
अनि त्यसपछि मेरो एकदम बेस्ट दिएँ मैले, हुन्छ नि सकेको गरेँ क्या मैले, मोबाइल सोबाइल नचलाउने होइन, देखेको काम जति गर्ने, नजानेको काम सोध्ने, बरु 100 चोटि सोद्धा नि उनीहरूलाई केही हुँदैन कि, तर काम चाहिँ राम्रो गरिदिनु पर्यो, आफू चाहिँ इमान्दार हुन पर्यो क्या काम गर्दाखेरि।
राम्रो गर्नु पऱ्यो। अनि जस फ्रिक्वेन्टली सिफ्टमा बोलाउँदाखेरि जानु पऱ्यो होइन नाइ अब
अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, हुन त काम पायो भने जान्छु भन्ने त हुन्छ कि, तर कसै कसैको अहिले ठग्ने बानी हुन्छ नि त।
हुन्छ।
हामी पनि अब अलि एप्रिसिएट गर्न थाल्यो भने टाउकोमा चढ्ने खाले बानी हुन्छ नि त होइन। त्यो चाहिँ गर्न भएन कि, अब आफू चाहिँ स्टेबल हुन पऱ्यो क्या।
आफ्नो काम।
उनीहरूले जति राम्रो भने नराम्रो भने पनि आफ्नो बेस्ट दिन पऱ्यो जहिले पनि काममा।
ठिक छ, जे होस् तपाईँको एक्सपिरियन्स चाहिँ यो थियो होइन।
अब त्यो त्यहाँबाट चाहिँ त्यसपछि मेरो कहिले पनि कम्प्लेन आयो नि, तैँले कहिले पनि नराम्रो गरिनिस् भन्ने चाहिँ भएन कि।
भएन।
अझै पनि खानाहरू बनाउँदा चाहिँ कति छिटो बनाएको, एकछिन त कुर, हामीले ड्रिङ्क त लान दे भन्छन् कि त्यो चाहिँ जस खुसी लाग्छ।
ए स्लोबाट चाहिँ फास्टमा जोड्ने होइन।
म एकदम स्लो मान्छे हो कि होइन, लास्ट स्लो काम गर्ने कि होइन।
तर भिजा चाहिँ चाँडै लगाइदियो होइन। ए साँच्चै भिजा चाहिँ आउनलाई कति लाग्यो टाइम चाहिँ?
भिजा नि कहाँ स्लो नै भयो नि भिजा आउनलाई हाम्रो त।
स्लो नै भयो है, लगभग 2-3 महिना चाहिँ लाग्यो।
लगभग 3 महिनै लाग्यो हाम्रो।
तिन
डिसेम्बर 11मा बायोमेट्रिक थियो, भिजा आउँदा त मार्च
फेब्रुअरी एन्डिङतिर
फेब्रुअरी एन्डिङतिर आयो।
आयो। सो म चाहिँ अहिले डिपेन्डेन्टमा छु होइन, अब डिपेन्डेन्टमा छैन, सरी, म अहिले इन्डिभिजुअल।
अहिले यसमै हुनुहुन्छ।
हामी चाहिँ अहिले आइबिएमै छु म चाहिँ अहिले, हामी सबै, म उहाँ चाहिँ अब वर्क भिजामा, म चाहिँ एमएससी इन्टरनेसनल बिजनेस मास्टरमा आएको थिएँ। र तपाईँलाई थाहा छ भिडियो चाहिँ बिगिनिङ इन्टरभ्यू के के हो सबै तपाईँले जो जो पुरानो हुन्छ मलाई चिन्नु भएको छ होइन। सो मेरो सेल्फ भिजा छ अहिले, एक्सटेन्सनको लागि पनि हालेको छु। एज अ डिपेन्डेन्ट चाहिँ मैले एप्लाई गरेको छैन, किनकि हामीसँग अझै 8-10 महिना टाइम छ, त्यो टाइममा चाहिँ अब एप्लाई गर्ने होइन। सो तपाईँसँग केही क्वेसन छ सोध्नलाई केही छ भने तपाईँले प्लिज कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। र कस्तो कस्तो खालको जबमा चाहिँ, जस्तै अब वेटरमा, डिसवासरमा चाहिँ वर्क भिजा पाइन्छ कि नै?
पाइँदैन।
त्यस्तो पाउँदैन। क्लिनिङमा
पोजिसन अलि हुन पर्यो कि त किचन सेफ हुन पर्यो। किचन असिस्टेन्ट नै पाइन्छ, तर त्यो चाहिँ त्यो पोजिटिभ लिस्ट अनुसार नै पाइन्छ कि किचन असिस्टेन्ट पनि।
पाइन्छ। ओके ओके। सो त्यो जब्सहरू चाहिँ जस
जे स्किल्ड हुन पर्यो कि।
स्किल्ड हुन पऱ्यो। अनि
अनस्किल्ड पनि छ पोजिटिभ लिस्टमा त।
अनस्किल्ड पनि छ?
पोजिटिभ लिस्टमा त अनस्किल्डमै हेर्छौँ नि त हामीले, स्किल भन्दा नि। ए होइन, स्किलमा हेर्छौँ।
होइन, स्किलै हो, स्किल हो, अनस्किल्ड त हो, स्किल जबमा छ।
एउटा एजुकेसन अनि एउटा स्किलमा छ।
सरी, यो चाहिँ स्किलै छ। जस्तै अब क्लिनिङमा, वेटरमा, वेट्रेसमा होइन, यो चाहिँ अलि छैन। जस्तै वेयर हाउसमा पनि छैन होइन। सो गाइज, अब जबको लागि चाहिँ तपाईँ सेफमा हुनु पऱ्यो या होइन, किचन एसिस्टेन्ट सेफ, अब सुसेफ जस्तै भनौँ न होइन। त्यसपछिको चाहिँ अब बेकर, इलेक्ट्रिसियन होइन, त्यसपछि कार्पेन्टर होइन, ब्रिकलेयर त्यो इट्टा सिट्टा लगाउने होइन, अनि त्यसपछि गएर ठुल्ठुलो कम्पनीको चाहिँ एकाउन्टेन्टहरू होइन, क्लर्क होइन।
ब्रिक लेयरिङ।
तर यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मान्छेले चाहिँ बुझ्छ कि म बाहिर देशबाट एप्लाई गर्न सक्छु कि नै। एप्लाई गर्न सक्नुहुन्छ, तर एक्सेप्ट हुने नहुने कस्तो हुन्छ भने एउटा कम्पनीले चाहिँ तपाईँलाई हायर गर्न पऱ्यो कि तपाईँको कम्पनीमा इन्टरभ्यू पास हुन पऱ्यो, कम्पनीले तपाईँलाई लिन पऱ्यो, कम्पनीसँग तपाईँ, किनकि यहाँ हामीले भनेको जस्तै ड्यानिस ल्याङ्ग्वेज चाहिँ बढी चाहिन्छ यहाँ क्लाइन्टहरू सेफ बाहेक है अरू कामको लागि होइन।
होइन, सेफमा नै चाहिन्छ। अब हाम्रोमा नचाहिने भएको मात्रै हो, नत्र धेरै ठाउँमा हायर गर्दा नै डेनिस ल्याङ्ग्वेज थोरै भए नै आउन पर्छ भन्छन्।
नचाहिने भएको हो, ल आउनुपर्छ भन्ने खालको त्यो पनि छ होइन। तर त्यस म्यान्डेटरी चाहिँ ल्याङ्ग्वेजै चाहिन्छ भन्ने त छैन, त्यो त छैन।
छैन छैन, किचनमा काम गर्न पर्दा चाहिँ ल्याङ्ग्वेजै चाहिन्छ भन्ने छैन।
जस थोरै कम्युनिकेट इङ्ग्लिस चाहिँ हुनु पऱ्यो बेसिक त होइन।
बेसिक इङ्ग्लिस चाहिँ चाहियो।
त इङ्ग्लिस चाहिँ आउँदैन भने त गाह्रो छ होइन। सो आजको भिडियो चाहिँ यही नै छ। So see how she got the PR, sorry PR त कहाँ हुने, वर्क भिजा कहाँ पिआरमा पुगेको, पिआर चाहिएको टाइम छ, पिआर चाहिँ बरु पर्दैन होइन।
वर्क भिजा अझै टाइम छ पिआरका लागि।
नेपाल जाने 4-5 वर्ष बरु होइन, ऋणदान तिर्ने, अलिअलि पैसा गर्ने होइन, बरु खेतवेतमा फार्मसार्म गर्ने, कुखुरा पाल्ने होइन, त्यो ठिक होला। सो अब यही नै छ हाम्रो जर्नी चाहिँ। अब हामी चाहिँ ब्लगिङतिर हामी चाहिँ अब भनौँ न या कुनै एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजतिर, कुकिङ होइन, त्यस्तो भिडियो पनि हाल्नेछौँ।
कुकिङ।
सो यो चाहिँ हाम्रो फर्स्ट के भनौँ यसलाई, डुओ भन्छ नि, के अरे
के के भन्छ, एउटा त्यो वर्ड छ नि,
वर्ड जस्तै म्याच हुन्छ नि त दुईजना कोल्याप्स के कोल्याप्स, यो चाहिँ हाम्रो कोलाबोरेसन हो होइन।
कोलाब्रेसन।
सो यहाँसम्म भिडियो चाहिँ हेरिदिनु भयो, thank you so much. र के भन्नु छ एन्डिङ म्यासेज?
केही छैन, अब आफूले जे काम गर्दै हुनुहुन्छ मेहनत गर्नुहोस्, आफ्नो बेस्ट दिनुहोस्, त्यही नै हो।
के अरे कर्म करो फल की चिन्ता मत करो भने जस्तै होइन।
मत करो।
अब हातमा केही छैन, आफूले गर्ने हो होइन। सबै दुःख गर्नु भएको छ, थाहा छ कहिले लकले फेभर गर्छ कहिले गर्दैन, त्यही पनि
कहिलेकाहीँ काम गर्ने ठाउँ नै त्यस्तो पर्छ।
त्यस्तो पर्छ। अब त्यही भएर आफ्नो बेस्ट दिनुहोस्, हुन्छ हुँदैन त्यो हाम्रो हातमा छैन होइन। त्यही भएर सबैजनालाई नमस्कार, बाई बाई।